Title sponsor
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Web Surfer, connection internet with Gig Fiber.
Power sponsor
Fitness Choice, healthy life.
Supported by
Mahalakshmi Polymers, Tech My Network, dedicate to connecting.
Printing partner
Olive Press and Design House.
Makeup partner
We Are Saloon, Riju Beauty Parlor, Chabahil.
Fashion partner
Red Apple Sundhara, Bimala Boutique, Kandagadi, Perfectsu Sallaghari.
Education partner
Alpha Korean Language, Suryabinayak.
More sponsor
Mahakal Devi Store, SNS Enterprises.
Indabati Khadya Store, Narefat Jadibuti. Sports partner Kotdevi Sport Futsal Academy, Narefat Jadibuti. Shopping partner
BigBrandNepal.com, WellnessMallNepal.com.
Media partner
Sky TV, Max TV, Net TV, Smart TV, Wow Time, Chitwan Khabar.
Voting partner
Khalti.
स्वागत गर्दैछु हजुर। आज पनि हामी Life OK Television presents Life OK Singing Star लिएर आइसकेछु। तपाईहरूले यो कार्यक्रम हेर्न नभुल्नुहोला। देशका विभिन्न ठाउँबाट गायक गायिका बन्ने उत्साहका साथ सिङ्गिङ स्टारमा भाग लिनुभएका सम्पूर्ण आदरणीय कन्टेस्टेन्टहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो जज प्यानललाई पनि म स्वागत गर्न चाहन्छु र सम्पूर्ण हाम्रो टिम मेम्बरहरूलाई पनि स्वागत गर्न चाहन्छु।
हाम्रो कन्टेस्टेन्टहरूको भिडियो आउने क्रम त जारी नै छ। कतिपय भिडियोहरू हाम्रो स्क्रिनमा देखाउने मन हुँदाहुँदै पनि हामीले स्क्रिनमा देखाउन सकिरहेको छैनौँ। देखाउन नसके तापनि हाम्रो जजहरूले हजुरहरूको सही मूल्याङ्कन गरिरहनु भएको छ।
हाम्रो जजहरूले प्रतिभाको सही मूल्याङ्कन गर्दै अगाडि बढाउने काम जारी राख्नु भएछ। काहीँ कतै तपाईँ छुट्नु भएछ भने फेरि जजहरूले तपाईँहरूको पुनर्मूल्याङ्कन गरेर फेरि अगाडि बढाउनु हुनेछ।
हाम्रो रजिस्ट्रेसन त अझै पनि बाँकी छ। 30 गतेसम्म यहाँहरू रजिस्ट्रेसन गर्न सक्नुहुनेछ।
Life OK Television presents Life OK Singing Star कार्यक्रममा हेर्नको लागि काहीँ नजानुहोला, सबैले लाइफ ओके टेलिभिजन अन गर्नुहोला।
बैसालु उमङ्गमा नयाँ रूप रङ्गमा मस्करा हिँड्छन् मिस क्याटवाक, मिस क्याटवाक। बैसालु उमङ्गमा नयाँ रूप रङ्गमा मस्करा हिँड्छन् मिस क्याटवाक।
ओहो, कति गीत गाएर बसेको, अब कार्यक्रमलाई अगाडि बढाउनु पर्दैन?
अरे क्या भनेछ, यस्तो दिलमगन भएछ कि मेरो, म एकचोटि धुमधडाक गीत गाइदिन्छु जस्तो भएछ। ल ठिकै छ हजुर, कार्यक्रम सुरु गर्नुहोस् न।
हजुर, आज पनि हामी उपस्थित भइसकेको छौँ लाइफ ओके सिङ्गिङ स्टार लिएर। सर्वप्रथम त हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
अब आउनु भएछ पहिलो कन्टेस्टेन्ट शर्मिला बराइली, कपन काठमाडौँबाट। अब उहाँको प्रस्तुति हेरिहालौँ न त।
लजावती झर जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि वर आऊ, अलि वर आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, अलि वर आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ। बुझ्नु पर्छ मनका कुरा केही नबोले नि, पढ्नु पर्छ आँखाहरू मुखै नखोले नि, फुलाइदिए कानैमा सिउरिन्छौ, हात समाउँदा लजाउँदै निहुरिन्छौ, अलि वर आऊ, अलि वर आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, अलि वर आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
हाम्रो शर्मिला बरैलीजीले आफ्नो सुमधुर पर्फर्मेन्स दिएर गइसक्नु भएको छ। हाम्रो जजहरू पनि मग्न भएर सुनिरहनु भएको थियो। म पहिला सोध्न गइरहेकी छु प्रकाशजीलाई, कस्तो लाग्यो त प्रकाशजी उहाँको पर्फर्मेन्स?
तपाईँको टोन चाहिँ एकदम मिठो रहेछ, मलाई टोन एकदम मन पर्यो। गाउनु पनि तपाईँले राम्रै गाउनुभएको छ। एक दुईवटा नोट माथि जाँदाखेरि अलिक फ्लक्चुएट भएको हो कि तपाईँ ठ्याक्कै स्केलमा चाहिँ नि बस्न सक्नु भएन, तर तपाईँले गर्नुभएको कोसिस चाहिँ नि एकदम राम्रो छ। तपाईँको उज्जवल भविष्यको लागि कामना गर्दछु म।
शर्मिला बराइलीज्यूले त गाउनुभएछ, प्रकाश सरले पनि उहाँलाई एकदम राम्रो कमेन्ट पनि गर्नुभएछ। त्यो पछि अब अर्को कमेन्ट सुनिहालौँ न त अर्को जजबाट। अब कस्तो छ त यो गीत मनोज माले सर, भनिदिइहाल्नुहोस् त।
हजुर, शर्मिला बहिनीले गाउनुभएको मलाई राम्रो लाग्यो। टोन पनि मिठो छ। हाम्रो प्रकाश सरले भने जस्तै एक दुई ठाउँमा जुन स्केलमा रहन सक्नु भएन, त्यो चिजलाई ध्यान दिनुहोस्, राम्रो हुन्छ तपाईँलाई।
मनोजजीले कमेन्ट दिइसक्नु भएको छ। अब मन्जु म्याम, कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
शर्मिला आजीको चाहिँ मलाई एकदमै राम्रो लाग्यो खासमा, किनभने अलमोस्ट यो अहिले एकदम लेटेस्ट गीत पनि हो, एकदम चलिरहेको गीत उहाँले चुज गर्नुभएको छ, तर उहाँको स्वरमा पनि सुट गरिरहेछ, मलाई चाहिँ राम्रो लाग्यो। तर अब आउने एपिसोडहरूमा, अब आउने दिनहरूमा चाहिँ राम्रोसँग अझ योभन्दा पनि बेस्ट दिने कोसिस गर्नुहोला। Thank you.
तिनैजना जजहरूले त उत्कृष्ट कमेन्ट दिनुभएछ उहाँको लागि, अझ सुधार गरेर आउनु भन्नुभएछ। अब हामी ढिलो नगरी अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेछौँ। अझ हामीलाई यस्तो लागेछ कि जज प्यानलमा पनि एकजना आज बहुत सुन्दर भएर आएछ, कुरै नगरौँ, देख्दा पनि झल्याक्कै लागेछ, उज्यालो बत्ती बाल्दै नपर्ने जस्तो भएर आएछ।
तारिफै गरेर बस्ने कि कार्यक्रमलाई अगाडि बढाउने त?
ए, म मात्रै छु कार्यक्रम चलाउन, आफू अगाडि बढाउनु न, म पछाडि ढुइँ गर्छु। हामी त के राम्रो मान्छेको तारिफ नगरे कसको गर्छ, अरूको गर्छ? यस्तो मान्छेको तारिफ गऱ्यो भने के भन्छ? भन्छ अब है त राम्रो मान्छेको गर्छु।
अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब हामीसँग अर्को कन्टेस्टेन्ट हुनुहुन्छ नवीन श्रेष्ठ काभ्रेबाट। आउनुहोस्, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
नमस्कार, म नवीन श्रेष्ठ काभ्रेबाट। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
यति सुन्दर गीत कस्तो रह्यो होला हाम्रो जज प्यानललाई म जजमा सोध्न चाहन्छु। उपासना म्याम, हजुरलाई यो गीत कस्तो लागेछ? हजुरको मधुर कण्ठबाट भनिदिनुहोस् त।
अब गीत त उहाँले एकदमै गीतको चाहिँ हत्या गर्नुभएको जस्तो लाग्यो क्या यो गीतको चाहिँ मलाई चाहिँ, किनभने अझ उहाँले एकदमै मजाले सुनेर गाउन कोसिस गर्नुहोस् न, किनभने सङ्गीतलाई त्यति सजिलो छैन लिनलाई होइन।
अलिकति मजाले सुन्नुहोस्, अनि म गाउन सक्छु कि सक्दिनँ, मेरो आवाजलाई कस्तो टाइपको गीत गाउँदाखेरि बेस्ट हुन्छ, एकदम विचार गरेर चाहिँ गीत गाउने कोसिस गर्नुहोला। र सङ्गीतमा आउनु अगाडि चाहिँ मैले के गर्दा बेस्ट होला, अब जुन अगाडि बढ्नको लागि त्यो विचार गरेर चाहिँ आउनु होला। तर जुन तरिकाले अब गाइरहनु भएको छ यो उसमा पनि, तपाईँले यो सिचुएसनमा पनि, त्यसको लागि पनि तपाईँलाई चाहिँ धन्यवाद, यतिसम्म गाइदिनु भयो।
हाम्रो प्रकाश सर, कस्तो लाग्यो त हाम्रो नवीनजीको गीत?
यो समसामयिक गीत हो, यो चाहिँ नि हामी सबै जाति एउटै हो भन्ने टाइपको कमल खत्रीको गीत हो। गीत उहाँले छान्नुभयो, तर हाम्रो मन्जुजीले भने जस्तै गीत चाहिँ नि सहिदै भयो कि जस्तो लाग्यो मलाई पनि। अलि त्यही त, सङ सुन्दाखेरि तपाईँले अलिक ध्यान दिएर सुन्नु होला। यसमा फिलिङ्स छ, जुन फिलिङ्स चाहिँ तपाईँको आएन। त्यसको मतलब तपाईँ सिङ्गिङ नराम्रो गर्नुहुन्छ भन्न खोजेको होइन, तर यो गीत चाहिँ नि तपाईँलाई अलिक सुहाएन कि जस्तो लाग्यो। अर्को टाइममा अर्को गीत यसो छनौट गरेर आफूलाई सुट हुने जस्तो गीत चाहिँ नि गाउनु भए हामीलाई पनि कमेन्ट गर्न सजिलो हुन्थ्यो, जज गर्न सजिलो हुन्थ्यो। Thank you.
दुवैजना जजले त भन्नुभएछ यो गीतको बारेमा, अब यो कुरा मैले नगरिहालौँ। अब अर्को जजलाई हामी सोध्न चाहन्छु कि यो गीतले कस्तो गरेछ। मनोज सर, तपाईँलाई कस्तो लागेछ यो गीत?
हजुर, उहाँले गीत गाउने प्रयास चाहिँ घोर गर्नुभयो, त्यसको लागि उहाँलाई फर्स्ट त धन्यवाद। गीत गाउने राम्रो प्रयास गर्नुभएकोमा। अभ्यासको खाँचो छ, अभ्यास गर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य पनि यो गीतलाई सबैभन्दा राम्रो गाउन सक्नुहुनेछ तपाईँले। धन्यवाद।
हाम्रो तिनैजना जजले आफ्नो कमेन्ट दिइसक्नु भएको छ। नवीनजीले आगामी दिनमा पनि अझ सुधारेर गीतहरूलाई सुनेर र मनन गरेर मात्रै गाउँदा अझ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो पनि भनाइ छ।
अब सबै कुरा हामीले के भन्नु छ र, जजहरूले भन्नुभएछ होइन। अब हामी बोलाउँदैछु ढिलो नगरी नेक्स्ट कन्टेस्ट्यान्ट
धरानबाट सुमन राई।
आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको नि खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आवाज पाएर, थामिएछु तिम्रो आवाज पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ, आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको नि खुसी लाने।
हजुरहरूले सुनिहाल्नु भएछ यो सुमधुर गीत। अब जज प्यानलतिर म जान चाहन्छु। अब यस गीतको लागि कस्तो कमेन्ट दिनुहुनेछ हाम्रो जज प्रकाश तिमल्सिनाज्यू, हजुरलाई कस्तो लागेछ?
सुमनजी, अरुण थापाको यो गीत तपाईँले गाउनुभयो, अरुण थापाज्यूको आफ्नो स्टाइलले त्यसलाई निभाउने प्रयास गर्नुभयो। शब्दमा तपाईँ अलिक कन्फ्युज हुनुभयो कि जस्तो लाग्यो मलाई। एक दुईवटा नोटहरूमा पनि प्रब्लम हो, तर त्यो सुधार्न सकिन्छ। ओभरअल तपाईँले सिङ्गिङ एकदम राम्रो गर्नुभयो, तपाईँ खुलेर गाउनु हुने रहेछ।
यसमा तपाईँ अलि सिरियसनेस भइदिनु भयो भने तपाईँ धेरै राम्रो गाउनुहुन्छ। आगामी टाइमहरूमा सुधारेर जानुहोला यदि तपाईँ सेलेक्ट हुनुभयो भने। Wish you all the best bro.
हजुर, प्रकाश सरले आफ्नो कमेन्ट सुनाइसक्नु भएको छ। अब सोधौँ मनोज सरलाई। मनोज सर, कस्तो लाग्यो हाम्रो सुमनजीको गीत?
सुमनजीले राम्रो गाउन प्रयास गर्नुभएको छ, उहाँको गायकी मन पर्यो मलाई। अब उहाँले चाहिँ जस्तो एउटा एक ठाउँमा अलिकति ल्यान्ड हुनुभएको थियो, त्यहाँनिर आफ्नोपन उहाँले झल्काउने प्रयास गर्नुभयो, अलिकति आउट अफ ट्र्याकमा जानुभयो कि भन्ने मेरो बुझाइ हो यो, अब आफै बुझ्नु होला। बाँकी सबै ठिक छ, मलाई गायकी पनि राम्रो लागेको, टोन पनि राम्रो छ होइन। धन्यवाद तपाईँलाई।
उहाँले यति राम्रो गीत गाउनुभएछ, तर शब्द सङ्गीत सबैलाई कसरी गाउनुभएछ भन्ने मूल्याङ्कन त जजहरूले गर्नुहुनेछ। अब यही गीतको लागि हाम्रो अर्को जजले कस्तो प्रतिक्रिया दिनुहुनेछ हामी सुनिहालौँ न त। उपासना म्याम, यो गीत कस्तो छ त?
मलाई चाहिँ एकदम मन पर्यो उहाँको। मलाई मन परेको भएर नि एकदम आनन्द झुमिरहेको थिएँ। यो प्याटर्नमा उहाँको सुट पनि गरेको छ र सुहाएको पनि छ, राम्रो लाग्यो र उहाँहरूको कमेन्टलाई एकदम आत्मसात गर्दै अझै अगाडि बढ्नुहोला। अल the best भन्न चाहन्छु।
जजहरूको कमेन्ट त सुनिसक्नुभयो हाम्रो सुमनजीले। अब हामी ढिला नगरिकन नेक्स्ट कन्टेस्टेन्टलाई बोलाउन गइरहेको छौँ। हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ
विनोद विक्रम राई सोलुखुम्बुबाट। उहाँको प्रस्तुति पनि हेरिहालौँ न त।
देशले रगत मागे मलाई बलि चढाओ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे। बुढेसकालका लाठी देश आज्ञाभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्, बुढेसकालका लाठी देश आज्ञाभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती काङ्गडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँझघरी कुरिरहेका हुन्छन्। आउँदैन माग्न उसलाई ओ नेपालीकी छोरी, देशले रगत मागे।
हाम्रो विनोदजीले राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत गाएर सुमधुर स्वरमा गइसक्नु भएको छ। अब हाम्रो जजलाई कतिको इम्प्रेसन बनाउनु भयो त सोधिहालौँ न हाम्रो मनोज सरतर्फ। मनोज सर, कस्तो लाग्यो हाम्रो विनोदजीको गीत?
हजुर, विनोद विक्रम राई पूर्व त कलाकारको खानी भन्छन् है, साँच्चै उहाँले पुष्टि गराइदिनु भयो। उहाँले एकदम धेरै राम्रो गाउनुभएको छ होइन। मलाई चाहिँ एकदम वाह होइन। अब यसको मतलब सम्पूर्ण राम्रो गाउनुभयो भन्ने चाहिँ मलाई फेरि अलिक लाग्दैन, किनभनेदेखि उहाँले केही ठाउँमा, केही मात्रै ठाउँमा उहाँ अलिकति धैर्य धारण गरेर गाइदिनु भएको भएदेखि अझ एकदम यो 100मा 100 एकदम उहाँको चाहिँ जुन गायकी देखिन्थ्यो, तर अहिले पनि नदेखेको होइन। म चाहिँ खुसी छु उहाँको गायकीबाट। All the best.
विनोदजीले यस्तो गीत गाउनुभएछ कि सबै मान्छेलाई राष्ट्रिय भावनामा समाहित गरिदिनु भएछ। यो गीतले गर्दाखेरि मधुर सङ्गीत भनेको त पूर्वीमै छ कि क्या हो, नेपालको पूर्वी क्षेत्रमै छ कि क्या हो भन्ने पनि प्रमाणित गर्नुभएछ भनेर हाम्रो मनोज माले जज साहबले भन्नुभएछ। अब यही कुरालाई म कति कुरा गर्छु, अब हाम्रो अर्को जजतिर लागौँ न त। प्रकाश सर, हजुरलाई यो कस्तो लागेछ?
विनोदजी, तपाईँले हाम्रो मनोज सरले भन्नुभयो जस्तै एकदमै राम्रो गाउनुभयो, तर सुरुवातमा तपाईँ अलि बहकिनु भएको थियो, अलिकति तपाईँलाई टाइमिङको प्रब्लम पनि थियो, तर अन्तरा आउँदै गर्दा तपाईँ अलिक सम्हालिनु भयो र केही केही ठाउँमा त तपाईँले यस्तो दामी लिनुभयो कि ती बुढियामा गोठमै, यो नोट तपाईँले एकदमै राम्रो लिनुभयो र तपाईँले एकदम यसलाई अझ सिरियस भएर गर्नुभयो भने you will be the good singer. आगामी दिनहरूमा अझै सुधारेर गर्नुहोला। तपाईँको भविष्य चाहिँ नै उज्जवल छ। हेरौँ अब रिजल्ट त के हुन्छ, तर I am hoping for the best. Thank you.
हाम्रो दुईजना जजले त कमेन्ट गरिसक्नु भएको छ हाम्रो विनोदजीलाई। अब हाम्रो एकजना जज त बाँकी नै हुनुहुन्छ नि, हेरौँ उहाँले कस्तो खालको कमेन्ट गर्नुहुन्छ त। मन्जुजी, कस्तो लाग्यो त हाम्रो विनोदजीको गीत?
विनोदजीले हुन त अब सबै मान्छेहरू सबै काममा पोख्त त कहिले पनि हुँदैनन्। किन हुँदैनन् भने 100मा 100% र एकदमै पूर्ण कहिले पनि कुनै पनि विधामा हुँदैन। तर जहाँसम्म अहिले हजुरहरूको यो कन्डिसन छ, जुन अवस्था छ, त्यो अवस्थामा यतिको गीत गाउनु भनेको चाहिँ म चाहिँ एकदमै वा नै भन्छु। किनभने जुन एउटा थ्रो, जुन एउटा खिड्कालाई अनि त्यस पछाडि जुन एउटा सुर पकाउनु भएको छ उहाँले, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। जस सङ्गीतमा चाहिँ एकदमै प्रयोग, सङ्गीतमा चाहिँ उपयोगी चाहिँ स्वर छ तपाईँको, आवाज मिठो लाग्यो। अब मेहनत चाहिँ धेरै गर्नुपर्छ फेरि है, यो भनेको तात्पर्य यो होइन कि मेरो सबै राम्रो छ मैले अब गर्नु पर्दैन भन्ने चाहिँ नसोच्नु होला। किनभने कोही पनि मान्छे चाहिँ पूर्ण हुँदैनन्, सिक्न एकदमै जरुरत छ। तपाईँले सिक्नुभयो भने झन् एकदम बेस्ट दिन सक्नुहुन्छ। आवाज एकदमै मिठो छ तपाईँको। Best of luck.
हामीले तिनैजना जजहरूको कमेन्ट त सुनिहालेछौँ, तर जहाँ लाग्छ उहाँले 100मा 100 त दिनुभएको छैन, तर तैपनि गायकमा हुनुपर्ने अलि औसतभन्दा बढी चाहिँ उहाँमा छ भन्ने कुरा चाहिँ जजहरूको कुराबाट मैले अलिअलि बुझेँ जस्तो लागेछ। तर के गर्नु, हामी कार्यक्रम त अगाडि बढाइरहेछु, बढाउँदा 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 यहाँ पुगेछु। तर अहिले एकैछिनको लागि हामी विज्ञापनिक विश्राम लिन जाँदैछु, तर तपाईँहरू अन्त काहीँ नजानुहोला, लाइफ ओके सिङ्गिङ स्टार हेर्न नभुल्नुहोला।
छोटो विज्ञापनिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ यहाँहरू सबैलाई।
Life OK television presents Life OK singing स्टारमा हामी फेरि पुनः स्वागत गर्न चाहन्छौँ।
अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ सिन्धुपाल्चोकबाट जमुना माझीजी, आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
को हो ठुलो को हो सानो, खाँचो सबलाई एउटै मानो। को हो ठुलो को हो सानो, खाँचो सबलाई एउटै मानो। रिस राग राख्नु किन पर्छ संसार छोडी जानु। रिस राग राख्नु किन पर्छ संसार छोडी जानु। अन्न कै शीत हुन्छ मान्छेको जीवन चल्ने माटो नै अन्तिम बाटो, प्राण गए सबै मिल्ने। अन्नकै शीत हुन्छ मान्छेको जीवन चल्ने माटो नै अन्तिम बाटो, प्राण गए सबै मिल्ने। केही हुँदैन संसारमा सधैँ टिकिरहने, किन मान्छे बिर्सिँदैछ सबै छोडी जानु पर्ने। किन मान्छे बिर्सिँदैछ सबै छोडी जानु पर्ने। केही गज कपडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई। केही गज कपडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई। उस्तै आमा दिदी बहिनी, उस्तै दाजुभाइ, एकता र सद्भावको प्रेमले ढाकौँ संसारलाई। एकता।
जमुना माझीजीले त आफ्नो गीत सुनाउनु भएछ। अब उहाँको बारेमा जजहरूले के भन्नुहुन्छ हामी सुनौ न त। उपासना म्याम, हजुरलाई यो गीत कस्तो लागेछ?
सुन्दाखेरि त मलाई ठिकै लाग्यो उहाँको भोकल। अब सिक्नलाई चाहिँ पर्छ उहाँले एकदमै मजासँगले, अझ राम्रोसँग यो गीतलाई सुन्नुहोस्, अझ न्याय गरेर गाउने कोसिस गर्नुहोस्, यही भन्न चाहन्छु।
हाम्रो मनोज सर, कस्तो लाग्यो त हाम्रो जमुनाजीको स्वर?
हजुर, जमुना बहिनीले गाउनुभएको छ, ठिकै गाउनुभएको हो होइन।
माझीजीले त गीत गाउनु भएछ हैन, दुईजना जजले कमेन्ट पनि गर्नुभएछ। उहाँको के कति कमजोरी भएछ होला, उहाँले जजहरूको कुरा सुनेर मनन गर्नुहुनेछ। प्रकाश सर, हजुरलाई यो गीतको बारेमा के भन्नुहुन्छ?
जमुनाजीले गीत एकदम राम्रो नै रोज्नु भएको, उहाँलाई सुट पनि गरेको छ टोनमा चाहिँ। तर मनोज सरले भन्नुभयो जस्तै सुर र तालमा मात्रै गीत गाएर हुँदैन। केही नोटहरू ठ्याक्कै उहाँको बसी पनि रहेको थिएन र उहाँले ल्यान्डिङ नोट च्याट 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 छोडिदिई पनि राख्नु भएको थियो। त्यो कुराहरू चाहिँ नै सुधारिदिनु भयो भने राम्रो हुन्थ्यो। अनि आगामी दिनमा त सङ्गीत त यो सिकेर कहिले पनि सकिँदैन। मलाई त अझै सङ्गीत सिकिरहेको छु जस्तो लाग्दैछ होइन। सङ्गीत सिकेर कहिले पनि सकिँदैन, सिक्नुहोस्, अझै राम्रोसँग सुन्नुहोस्। र धैर्यता नै म्युजिक सङ्गीतको अर्को पर्यायवाची शब्द पनि हो। You need to think about that. Thank you very much.
हाम्रो तिनैजना जजले आफ्नो कमेन्ट सुनाइसक्नु भएको छ। अब हाम्रो जमुनाजीले कसरी अगाडि बढ्ने कुरा उहाँको आफ्नो हातमा छ। यति भन्दै हामी कार्यक्रमलाई पुनः अगाडि बढाइरहेका छौँ।
अब आउँदै हुनुहुन्छ प्रवीण कार्की भक्तपुरबाट। उहाँको गीत सुनेर हामी आनन्द लिइहालौँ न त।
कोमल थियो तिम्रो बदनमा ढल्न मन लाग्यो एकछिनलाई सारा भुलेर हराउन मलाई इच्छा जाग्यो, केही कदम भए पनि हिँड्न मन लाग्यो तिमीसँगै गहिराइमा डुबिएन इच्छा जाग्यो तिम्रो जीवनमा बेग्लै यो संसार हो, हेर मेरो आँखामा स्पष्ट देख्नेछौ। Oh yeah, तिम्रो नाम सुनिदिने दैव पनि बहिरो छैन होला, कसम छ मेरो तिमीलाई, यो साथ कहिले छोड्ने छैन। मलाई हँसाऊ या रुवाऊ, फरक पर्ने छैन, थामिसकेको यो हो कदम, बाँचुन्जेललाई म छाड्ने छैन। तिम्रो मायामा डुबेको छु यति साह्रो कि एकछिन नदेख्दा सारा बिरानो लाग्छ, परिचित ठाउँ पनि। Oh yeah, तिमी बिना सुख होस् या दुःख म तिम्रो साथमा हुनेछु, जहिले तिमीलाई मेरो सहारा चाहिन्छ।
वाह, हाम्रो प्रवीणजीले गाउनुभएको गीतमा त म पुरै डुबिसकेछु। अब हाम्रो जजहरू चाहिँ कतिको डुब्नु भयो भएन, अब सोधिहाल्छु म प्रकाश सरलाई।
मलाई त दामी लाग्यो तपाईँले गाउनुभएको, एकदम मन पर्यो त्यो। अरूभन्दा नि चालिसके गयो त्यो लेको चाहिँ नि मलाई एकदम दामी लाग्यो। ल दामी गाउनुभयो तपाईँले है। सबिन राईको गीत मलाई एकदम मनपर्ने, सबिन दाईसँग मेरो आफ्नै किसिमको भावना पनि छ। एकदम राम्रो गाउनुभयो तपाईँले यो गीत, मलाई एकदम मन पर्यो। अझ प्रयास चाहिँ नि नछोड्नु होला, अझ मेहनत गर्नुहोस्। तपाईँको वेस्टर्न म्युजिकमा तपाईँको भविष्य छ। Thank you so much.
हाम्रो प्रवीणजीले यस्तो गाउनु भएछ, यस्तो गाउनु भएछ, मान्छेलाई त उतार्नै दिनु भएन, डुबाइराख्नु भएछ सङ्गीतमै। भन्नुभएछ हाम्रो प्रकाश सरले, आहा यति राम्रो दिनुभएछ अरे उहाँले, कुरै नगरौँ। उहाँले मात्रै दिनुभएछ भनेर हुन्छ, अरू जजहरू पनि हुनुहुन्छ नि त। अर्को जजले के भन्नुहुन्छ हामी बुझिहालौँ न त। उपासना म्याम, के लाग्छ हजुरलाई यो गीतमा? हजुर पनि डुब्नु भएछ कि उत्रिनु भएछ भनिदिइहाल्नुहोस् त।
म त एकदम फिदा भएँ उहाँको यो गीत सुनेर। यो प्याटर्नमा एकदम म्याच गर्ने रहेछ उहाँलाई, एकदम राम्रो लाग्यो मलाई। बेस्ट अफ लक भन्न चाहन्छु।
दुईजना जजले एकदमै खुसीका साथ मिठो कमेन्ट दिएर बसिसक्नु भएको छ। अब हाम्रो मनोजजीलाई सोधौँ न त, कस्तो लाग्यो हाम्रो प्रवीणजीको गीत?
No comment, all the best.
यस्तो गाइदिनु भएछ हाम्रो प्रवीणजीले, जजहरूलाई त कमेन्ट गर्ने ठाउँ नै छैन रे। अब भनेपछि त म अर्कोचोटि हामी यस्तो धुमधडाक गीत लिएर आउँछु कि जजहरूले रेस्पेक्ट दिनुहुने गरी आउँछु जस्तो लागेछ। तर के गर्नु, आफू गीत सिक्नु बाँकी छ, तर केही छैन। हामी कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्ट्यान्ट
वर्षा सुवेदी इटहरीबाट। आउनुहोस्, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तारी सुस्तारी गाउँदैछ यो मनले गीत तिम्रै नामको, बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी।
हाम्रो वर्षाजीको सुमधुर आवाज हामीले सुनिसकेको छौँ। अब जजहरूले कस्तो कमेन्ट गर्नुहुन्छ त? अब त्यो कमेन्ट सुन्नुभन्दा अगाडि चाहिँ छोटो विज्ञापनिक विश्राम लिन गइरहेको छौँ।
हामी आइसकेछु Life OK Television presents Life OK Singing Star कार्यक्रम लिएर। अब हामी कमेन्टको लागि जज प्यानलतिर जाँदैछौँ। अब जजहरूले कस्तो कमेन्ट गर्नुहुन्छ हामी हेरिहालौँ न त। मनोज सर, उहाँको गायकी हजुरलाई कस्तो लागेछ भनिहाल्नुहोस् न।
वर्षा बहिनीले राम्रो गाउनुभएको छ, यो गीत राम्रो गाउनुभएको छ। त्यसमा केही कमी कमजोरीहरू चाहिँ छन् होइन। समग्रमा मलाई ठिक लागेको छ। एक ठाउँमा अलिकति मलाई टाइमिङलाई अलिकति ध्यान दिनुभयो भए यो मैले बोलिरहनु पर्ने जरुरी थिएन। ठिक छ, ठिक गाउनुभएको छ होइन, टाइमिङलाई अलिक ख्याल गर्नु होला। All the best.
यो मिठो कमेन्ट पछि म सोध्न गइरहेकी छु उपासना म्यामलाई, कस्तो लाग्यो म्याम हजुरलाई हाम्रो वर्षाजीको गीत?
वर्षा नानीको चाहिँ एकदमै मन पऱ्यो गीत चाहिँ, उहाँले राम्रो गाउनुभएको छ। अब उहाँको भविष्य देख्छु मैले सङ्गीतमा, अलिकति लगनशील भएर लाग्नुभयो भने राम्रो छ।
दुईजना जजहरूले त राम्रो दिइहाल्नु भएछ कमेन्ट, उहाँको लागि राम्रो छ छैन उहाँले मनन गर्नुहुन्छ होला। तर अब हाम्रो अर्को जज हुनुहुन्छ, बहुत प्रतिभाशाली गायक हुनुहुन्छ उहाँ, उहाँले कस्तो खालको कमेन्ट दिनुहुन्छ हामी सुनिहालौँ न त। प्रकाश सर, हजुरलाई कस्तो लागेछ उहाँको यो गायकी?
वर्षाजीको सिङ्गिङ जुन स्टाइल छ त्यसलाई स्वाग भन्छ अलिकति, त्यो स्वाग चाहिँ नै मलाई एकदम दामी लाग्यो। अनि जुन अघि हाम्रो मनोज सरले भन्नुभयो जस्तै अलिकति टाइमिङमा तपाईँ एक ठाउँ चुक्नुभयो, त्यो अन्तरामा सहारा त्यो गाएर एकछिनपछि तपाईँ एउटा त्यो उसमा थोरै टाइमिङमा चुक्नुभयो तपाईँ, नत्र भने अलमोस्ट तपाईँले राम्रो गाउनुभएको छ। तपाईँको साङ्गीतिक भविष्य उज्जवल छ र फेरि सेलेक्ट हुनुभयो भने अझ मेहनत गर्नुहोला।
हाम्रो तिनैजना जजले आफ्नो आफ्नो कमेन्ट दिइसक्नु भएको छ। वर्षाजीले जजहरूको कमेन्टलाई मनन पनि गर्नुहुनेछ भन्दै हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ
लक्ष्मण थापा बर्दियाबाट।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मातेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
हाम्रो लक्ष्मणजीले सुमधुर आवाजमा आफ्नो पर्फर्मेन्स दिएर गइसक्नु भएको छ। अब हाम्रो जजेसबाट कस्तो कमेन्ट आउला त, सुनिहालौँ न त हामी उहाँहरूको कमेन्ट। मन्जुजी, कस्तो लाग्यो हाम्रो लक्ष्मणजीको गीत?
मलाई उहाँको फर्स्ट चाहिँ टोन मिठो लाग्यो। उहाँले कतिपय टाइमिङ चाहिँ अलिकति बिगारेर गाइरहनु भएको छ, यसलाई अलिकति सुधार्नु अनि प्रोनाउन्सिएसनमा अलिकति ध्यान दिनुभयो भने अलमोस्ट अरू चाहिँ ठिकै लाग्यो मलाई चाहिँ।
लक्ष्मणजीले गाउनुभएको कुरा त हाम्रो उपासनाजीले भनिसक्नु भएछ। यही कुराको लागि अर्को जजले के भन्नुहुन्छ हामी सुनिहालौँ नि त। प्रकाश सर।
लक्ष्मणजीको टोन क्वालिटी चाहिँ नै एकदम राम्रो हो। उहाँले गाउनुभएको जुन भोकलको टेक्स्चर छ त्यो ठिक छ, तर अब भोकल टेक्स्चर मात्रै भएर आउँदैन, टाइमिङ उहाँले अलिकति बिगार्नुभयो। र माथि जाँदा अलिकति नोट उहाँको सुन साइली साइली दियो मातेलै हुरुरु सम्झी कहिले नरुनु, यस्तोमा चाहिँ अलिकति फिलमा तपाईँले दिनुभएको भए, गाउनुभएको भए र अलिकति माथि चाहिँ नि नोट हल्का पुर्याइदिनु भएको भए अलिक मिठै हुन्थ्यो र टाइमिङ कन्सियस हुनुभयो तपाईँ। परदेशबाट म आउला एक एकवटा पढेर जस्तै गाउनुभयो तपाईँले, त्यसरी नगाइदिनु ल। परदेशबाट म आउला यसरी टाइमिङमा ठ्याक्कै गाइदिनु भयो भने हेमन्त दाई पनि खुसी हुन्थ्यो होला जस्तो लाग्छ। Thank you.
हाम्रो मनोजजीलाई चाहिँ कस्तो लाग्यो हाम्रो लक्ष्मणजीले गाउनुभएको गीत?
मलाई चाहिँ हाम्रो प्रकाश सरले भने जस्तै जुन त्यो प्रोनाउन्सिएसनलाई उहाँले अलि क्लियरली यो चिजमा प्रब्लम देखेँ मैले, अनि टाइमिङ उहाँले भने जस्तै, अनि तर उहाँको साउन्ड क्वालिटी चाहिँ मलाई मन पर्यो। उहाँको त्यो जुन छ नि साउन्ड, उहाँले गाउनुभएको त्यो स्वर चाहिँ मलाई मन पर्यो हो। बाँकी अलि मेहनत गरेर आउनुभयो भनेदेखि प्लस पोइन्ट हुन्छ। धन्यवाद।
तिनैजना जजहरूले त उहाँको लागि कमेन्ट गर्नुभएछ। उहाँले के के सुधार गर्नुपर्छ भन्ने कुरा उहाँ आफैले मनन गर्नुपर्नेछ। केही गरी सेलेक्ट हुनुभयो भने अर्को राउन्डमा आउँदाखेरि हजुर पर्फेक्ट भएर आउनुहुनेछ भन्ने हामीलाई धेरै आश लागेछ। अब कार्यक्रममा फेरि हामी अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेछौँ। उहाँ हुनुहुन्छ
विश्व गोतामे, विराटनगरबाट।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए सम्म मेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ चोट पनि अझै थपिन्छ, झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ, ओ झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए।
यति राम्रो गीत गाउनुभएछ विश्व गोतामेजी, उहाँले छुँदैन तिम्रो मायाले भन्नुभएछ।
मलाई त छु छु लागेको छ, तर के गर्नु, म जजतिर जान्छु। मनोज सर, उहाँको गीत हजुरलाई कस्तो लागेछ?
उहाँले चाहिँ जुन स्केल जुन रेन्जमा सुरु गर्नुभएको थियो, उहाँले जसरी आलाप गर्नुभयो, पछाडि फेरि त्यो स्केलमा हुनु भएन। स्केल सम्बन्धी उहाँलाई एकदम कम ज्ञान रहेछ। टाइमिङ त भन्नै परेन होइन। अभ्यास गर्नुहोस्, सिक्नुहोस्, सुन्नुहोस्, अझै मेहनत गर्नुहोस्। Not a joke music होइन। जति तपाईँको मेहनत हुन्छ त्यस्तै खालको फल पाउनुहुन्छ। तपाईँले राम्रो गर्नुभयो भने तपाईँ धेरै अगाडि जानुहुन्छ। उमेरको हिसाबले तपाईँले अझै धेरै गर्नलाई चाहिँ तपाईँको समय छ, गर्दै जानुहोस्। म्युजिकलाई लभ गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईँलाई शुभकामना छ। अभ्यासको खाँचो छ। Best of luck.
हाम्रो जजको कमेन्ट सुनिहाल्नु भएको छ हाम्रो विश्वजीले। यसलाई कसरी अगाडि बढ्ने हो, कसरी मनन गर्ने हो भन्ने कुरा आफै फिल गर्ने कुरा हो। जजहरूले चाहिँ एउटा बाटो मात्रै देखाउने काम गरिरहनुहुन्छ, बाँकी कुरा हजुरको आफ्नै हातमा हुनेछ। यति भन्दै हाम्रो अर्को जजतर्फ लाग्न गइरहेको छु। अर्को जज हुनुहुन्छ हाम्रो सुमधुर स्वरको धनी हाम्रो प्रकाशजी। कस्तो लाग्यो उहाँको गीत हजुरलाई?
गोतामेजी, छुँदैन तिम्रो मायाले भन्नुभयो, मलाई छोएन साँच्चै तपाईँको गीतले, किनभने यो गीतको टेक्स्चर नै तपाईँले बिगारिदिनु भयो कि। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, यसरी तपाईँले गाउनु, फ्लोमा गाउनु पर्ने होइन। मलाई त साँच्चीकै छोएन हजुर, I'm sorry to say that.
विश्व गोतामेजीले यस्तो गीत गाउनु भएछ, छुँदैन तिम्रो मायाले, तर के गर्नु, छुन्छ कि छुन्छ कि मायाले भनेको हाम्रो जज प्रकाश तिमल्सिना सरले भनिदिनु भयो, छुँदैन तिम्रो मायाले। अब कसलाई छुन्छ, यता छुन्छ कि जस्तो लागेछ। म एकचोटि सोधिहाल्छु उपासना म्याम, उहाँको गीतले हजुरलाई छुन्छ त?
राम्रो गाउनु भएको भए पक्कै मेरो मन पनि छुन्थ्यो होला। तर पनि के छ भने म भाइलाई चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भने, हुन त हाम्रो अग्रज जजहरूज्यूले भनिसक्नु भएको छ, किन छुँदैन त मन त्यत्तिकै छुँदैन सङ्गीतले, किनकि सङ्गीतले मन छुनको लागि धेरै अथाह मेहनत, प्रयास, साधना चाहिन्छ होइन। अब भाइले पनि राम्रोसँगले यत्तिको हुन त यो अवस्थामा यसरी म गाउँछु भनेर आँट गर्नु नै सबभन्दा ठुलो कुरा हो मैले मान्छु, किनभने ममा अलिकति भए पनि ट्यालेन्ट छ अनि म बरु म कस्तो हुन्छ त्यो कमेन्ट सुन्नको लागि भए पनि म गाउँछु भनेर भाइले यो आँट देखाउनु चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ। यो आँट तपाईँको यस्तै नै रहिरहोस्, तर सुरुबाट बेसिक लेभलबाट सङ्गीतको एउटा ज्ञान लिनुभयो भने भविष्य चाहिँ देख्छु मैले चाहिँ। है भाइ, राम्रोसँग सिकेर आउनु होला अझ।
हजुर, सङ्गीत साधना पनि हो भनेर हाम्रो जजहरूले भनिसक्नु भएको छ। हाम्रो विश्वजीले यसलाई चाहिँ झन् कसरी लिने हो भन्ने कुरा अघि नै मैले भनिसकेकी छु। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। अब हाम्रो अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ
बुद्ध लामा काभ्रेबाट। उहाँको गीत कस्तो हुनेछ हामी सुनिहालौँ न त।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिरता पर्ने नै गयो, यो मन त्यसै मर्ने नै भयो। ओ आहा, साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिए। साँचो प्रीति
हाम्रो बुद्धजीको कुरा कसले बुझेन? यो सुमधुर स्वरपछि हामी जजहरूबाटै थाहा पाउन त उहाँको कुरा कसले बुझेन त? हाम्रो प्रकाशजी, उहाँको मन कसले चाहिँ बुझेन छ एकचोटि भनिदिइहाल्नुहोस् न।
कडा चाहिँ नि कर्तव्य बोधको पो मलाई त भान भयो त। ठिकै छ। बुद्धजीको मनको कुरा नबुझ्नेहरूले नबुझे पनि मैले चाहिँ हल्का बुझेँ कि जस्तो चाहिँ नि लाग्यो। बुद्धजी, यसलाई थोरै बरु एक स्केल तपाईँले कम गरेर गाउनुभएको भए अझ राम्रो हुन्थ्यो। तर यसो भन्दैमा तपाईँले नराम्रो गाउनुभयो भन्न खोजेको होइन, तपाईँले आफ्नै स्टाइलमा चाहिँ नि यो गीतलाई चाहिँ नि निभाउनु भयो होइन। अरुण थापाज्यूको गीत एकदम राम्रो छ। मलाई तपाईँको गाउने शैली जुन त्यो आफ्नै आफ्नो पारा बनाउनु छ, साँचो प्रीति लाएकै थिएँ भन्ने जुन छ नि, साँचो प्रीति लाएकै थिएँ रियलमा यो हो, तर साँचो प्रीति लाएकै थिएँ भन्ने तपाईँको त्यो लोक टोन पनि एकदम यसमा चाहिँ म्याच गर्यो कि मलाई चाहिँ त्यो मन पऱ्यो एकदमै। र तपाईँले राम्रो गाउनुभयो, आगामी टाइमहरूमा अझ राम्रो गर्नुहुन्छ भन्ने होप गरेको छु। Hope for the best. Thank you.
Buddha लामाजीलाई यस्तो गाउनु भएछ, साँचो प्रीति सबलाई लगाइहाल्नु हुन्छ कि जस्तो भएछ। तर के गर्ने, प्रीति सबैलाई लाउनलाई धेरै गाह्रो छ। अब हामी अर्को जजतिर जान्छु, उहाँले कस्तो भन्नुहुन्छ, उहाँको साँचो प्रीति राम्रो थियो कि थिएन, गायकी कस्तो थियो, हाम्रो उपासना म्यामले एकचोटि भनिदिनु पर्यो।
उहाँको गायकी ठिक छ, अलिकति पप प्याटर्नमा छ उहाँको भोकल चाहिँ, अलिकति च्यापिएर गाउनु भएको हो कि जस्तो फिल गरेँ मैले चाहिँ। यसलाई अलिकति ध्यान दिनु होला तपाईँले। अरू चाहिँ ठिक लाग्यो मलाई।
हाम्रो उपासना म्यामले पनि आफ्नो कमेन्ट दिइसक्नु भएको छ हाम्रो बुद्धजीलाई। उहाँले पनि सुनिसकेर मक्ख पनि परिराख्नु भएको होला, कतै कतै अलि अगाडि अगाडि बढाउने पो हो कि भन्ने पनि आश लागिरहेको होला। त्यो त हामीले भनेर त भएन नि होइन। अझै पनि एकजना जज त बाँकी नै हुनुहुन्छ है, उहाँले कस्तो कमेन्ट गर्नुहुन्छ हेरौँ है त। हाम्रो मनोज सर हुनुहुन्छ। मनोज सर।
हजुर, उहाँले गाउनुभएको ठिक छ, तर एउटा कहाँ चाहिँ के समस्या भयो भने अझ बेस्ट थिङ्क गर्न सकिन्थ्यो। उहाँको गिटारको आवाज अलि अलि ठुलो आयो होइन, उहाँको त्यो जुन फिलहरू त्यो मर्महरू गिटारले मारिदियो कि जस्तो लागिरहेछ। त्यही भएर गिटारलाई अलिकति सानो बनाउनु भएको भएदेखि अझै होइन राम्रोसँग उहाँलाई चाहिँ मूल्याङ्कन गर्ने मौका पाइन्थ्यो। समग्रमा ठिक गाउनु भएको छ, सुधार्नुपर्ने कुराहरू चाहिँ छन्। जस्तो तपाईँले जुन त्यो अघि प्रकाश सरले जुन भन्नुभएको थियो त्यो आफ्नोपन ल्याउनु भएको छ, त्यो त्यस्तै त्यो गीतभित्र पनि कुनै मर्म हुन्छ, त्यो मर्मलाई एक ठाउँमा मैले महसुस गरेको छोड्नु भएको छ। त्यो चिजलाई ध्यान दिनुभयो भनेदेखि होइन आफ्नोपन सहितको गीत असाध्यै राम्रो हुन्छ। All the best.
तिनैजना जजहरूले आफआफ्नो मनको कुरा त भन्नुभएछ बुद्ध लामाजीलाई। उहाँहरूको सल्लाह सुझावलाई पनि मनन गरेर अर्को एपिसोडमा पुग्नुभयो भने हजुरले अझ राम्रो गाउन सक्नुहुनेछ। हामी यही भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छु र हाम्रो यहाँ उपस्थित भन्नुभएको जजहरूलाई पनि यहाँ आएर यत्रो धेरै काम गरिदिनु भएछ, सिङ्गिङ स्टारमा सहयोग पुर्याइदिनु भएछ र सम्पूर्ण लाइफ ओके टेलिभिजन र लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रम बनाउनु हुने सम्पूर्ण टिम मेम्बरलाई पनि हामी हृदयदेखि आभार व्यक्त गर्दै हामी प्रस्तोता यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला। सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
Title sponsor
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Web Surfer, connection internet with Gig Fiber.
Power sponsor
Fitness Choice, healthy life.
Supported by
Mahalakshmi Polymers, Techmite Network, dedicate to connecting.
Printing partner
Oli Press and Design House.
Makeup partner
We Are Saloon, Riju Beauty Parlor, Chabahil.
Fashion partner
Red Apple Sundhara, Bimala Boutique Kandagadi, Perfect Shoe Sallaghari,
Education partner
Alpha Korean Language Suryabinayak,
More sponsor
Mahakal Devi Store, SNS Enterprises,
Indabati Khadya Store, Narefat Jadibuti. Sports partner Kotdevi Sport Futsal Academy, Narefat Jadibuti. Shopping partner
BigBrandNepal.com, WellnessMallNepal.com,
Media partner
Sky TV, Max TV, Net TV, Smart TV, Wow Time, Chitwan Khabar,
Voting partner
Khalti.